तेरो लागि यो ठिक छ है, यो केटीलाई नछोड भनेर लगाइदिनु भयो उहाँले।
थिए, जति पनि प्रशस्तै थिए, बिहे गर्नु हुँदैन कलाकारसँग, पछि गएर धोका दिन्छन् भन्ने थियो।
होइन, खुमन अधिकारीको त्यस्तो चरित्र छैन भनेर बुझ्नुभयो उहाँले पहिला, होइन?
कलाकारहरू ए पोखरामा हनिमुन मनाइयो भन्नु न सोझै, बिहे पछाडि घुम्न पोखरा गइयो, त्यहीँ हनिमुन मनाइयो।
I love you भन्नै परेन कि, मेरो मनले सिधै I love you भनेको छ, उहाँको मनले सिधै मलाई I love you भनेको छ भन्ने हामी एकअर्कामा
भनेपछि त्यो औपचारिक रूपमा मन खोल्न परेन।
परेन।
फेरि यो निर्माया तिम्रो बोली त।
मिठो गाउनु ल, ठिक छ त्यो। अनि
लभ गर्दा म रिसाउँथिनँ, बिहे भइसकेपछि रिसाउँथेँ, त्यही हो
पहिला
होइन होइन,
फ्याक्ट कुराकानी।
आकाशका तारा,
तर होइन है।
कति दिन भयो भन्नुहोस् त हजुरले फोन नगरेको भनेर गुनासो गरिरहने।
ए
मेरी प्यारी, म घरमा पनि
मतलब यो छोरो पाउने बनाएको पनि तपाईँले।
बुढाबुढी मिलेर यत्रो छोरो पाएँ। अब यो छोरा पनि त म नभएको भए कसरी जन्मिन्थ्यो, त्यो पनि त एउटा गुणै हो नि त। छोरो पाउने तरिका पनि उहाँलाई थाहा थिएन
ए हो।
बेला।
नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु टेलिभिजनको सहयात्रा कार्यक्रम अन्तर्गत आज हामी कलाकार खुमन अधिकारीको घरमा आइपुगेका छौँ। खुमन अधिकारी परिचय दिइरहनु पर्ने नाम होइन। नेपाली साङ्गीतिक जगतमा 8000 भन्दा बढी गीत रेकर्ड गराइसक्नुभएका खुमन अधिकारीका दर्जनौँ गीतहरू, सयौँ गीतहरू, सयौँको सङ्ख्यामा गीतहरू सुपरहिट छन्। जोसँग फुकेर, एउटै डोरी पासो लगाम भो, त्यो मन रुन्न होला र स्याङ्जालीलाई नभन जाली लगायतका कैयौँ कैयौँ हिट गीत दिइसक्नुभएका खुमन अधिकारी र उहाँको परिवारसँगको आजको भलाकुसारीमा यहाँहरूलाई स्वागत छ। केन्द्रबिन्दु टेलिभिजनको सहयात्रा कार्यक्रममा खुमनजी, शिल्पाजी, यहाँहरूलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई अनि केन्द्रबिन्दु टेलिभिजन हेरेर बस्नुभएका सबैजनालाई नमस्कार छ।
धन्यवाद।
यो सहयात्रा विशेष कार्यक्रम भएको कारणले हामीले बिहे पछाडिका कुराहरूबाट हामीले कार्यक्रम सुरु गर्छौँ।
हजुर,
कस्तो चल्दैछ बिहे पछाडिको जीवन? यो पछिल्लो 6-7 वर्षको जीवन चाहिँ कसरी चलाइरहनु भएको छ?
राम्रै छ। अब बिहेपछिको, पहिला बिहे अगाडिको कुरा गरौँ न। बिहे अगाडि अलि टाइमिङ मेरो धेरै कुराहरू मिलाएको थिएन, बिहे पछाडि धेरै टाइमिङहरू मिल्यो, मलाई सजिलो भयो होइन। खानाको टाइमिङ, बाहिर हिँड्दाखेरि बिहेभन्दा अगाडि धेरै बिरामी हुन्थेँ, लुरे थिएँ, बिहे पछाडि मोटाएँ। त्यही नै हो, धेरै कुरा मिलिरहेछ।
अनि बाबु पनि ठुलो भइसकेछन्, अनि 1बाट 2, 2बाट 3 हुनुभयो, अब 3बाट 4 हुने प्लान चाहिँ के छ?
अहिले छैन त्यस्तो।
किन बाबु 5 वर्ष 6 वर्ष कति वर्ष भयो बाबु?
अब यो 5 वर्ष भयो बाबु चाहिँ, अब बाबु 10 वर्ष हुँदासम्म प्लान गर्नु पर्ला।
सन्तानले डाँडा काँडा ढाकुन् भन्ने आशीर्वादमा विश्वास नगर्नु भएको कि कसो हो?
त्यस्तो लाग्दैन, तर एउटै सन्तान भए पनि राम्रो, अब उसको भविष्य नै राम्रो होस् भन्ने चाहन्छौँ।
ईश्वरको वरदान।
अनि त्यसले गर्दाखेरि पनि अब सायद एउटा बच्चा त अब चाहिन्छ होला होइन, यसो विचार गर्दा।
जे होस्, अर्को
अनि सोच्न चाहिँ कहिले बनाउने भनेर सोच्दैछौँ।
म्याडमको सहमति असहमति के छ सोध्नुहोस् न उता अर्को बच्चाको लागि। उहाँलाई चाँडो चाहिएको छ कि के त?
त्यो तपाईँले सोध्नु पऱ्यो नि, मैले सोध्नु
होइन, सल्लाह गरेरै भन्नु न, उहाँलाई अब 5 वर्ष भयो बाबु, मैले अर्को पाउँछु भनेर भन्नुहुन्छ कि के त?
होइन, भन्नुहुन्न, भन्नुभएको छ र।
छैन छैन, उसले मलाई एकदम रहर पुगिसक्यो, यति भए हुन्छ।
छैन। विवाहभन्दा अगाडितिरकै कुराहरू फर्कौँ, तपाईँहरूको भेट चाहिँ कसरी भयो?
हाम्रो पहिलो भेट कहाँ भयो भने स्याङ्जाको कहाँ भयो, गल्याङमा,
मैले पढ्ने स्कुलमा।
गल्याङमा।
स्याङ्जाको गल्याङमा।
हजुरहरूको लभ म्यारेज हो है?
चिनजान हो, लभ म्यारेज होइन।
लभ एरेन्ज भन्छन् अचेल है।
लभ एरेन्ज भन्दा पनि अर्कैले चिनाइदिएको, अनि बिचमा हाम्रो हाई हेलो भयो।
त बजारमा त्यो बेला खुमन अधिकारीको बिहे ताका चाहिँ हामीले के सुन्थ्यौँ भने निकै पछि लाग्नुभयो अरे नि तपाईँ त्यति बेला शिल्पाजी त।
म पछि लागेको पनि होइन।
होइन, हामीले के सुन्यौँ भने तपाईँ पाल्पामा प्रोग्राममा जानुभयो भने पनि उडेर ससुराली लिएर गइहाल्ने, बिहा नगइकन होइन, फलो गरिरहने निकै गर्नुभयो अरे हो? तपाईँलाई त्यस्तो फलो गर्नुभयो उहाँले?
अब चिनजान हुँदा धेरै चिनजान पछि हाम्रो अब घर फ्यामिलीमा कुरा भइसकेपछि अलिक धेरै नजिक भएको हामी त्यसपछि हो।
ए मतलब पहिला हजुरहरू दुईजनाको चिनजानी भयो, त्यसपछि घर परिवारमा कुरा गरिरहनु भयो,
चिन्जान हाम्रो चिन्जान
हाम्रो सरले एकजना हामीलाई पढाउने सरले चिनजान गराइदिनु भयो हामीलाई।
मलाई त हाम्रो एकजना दाइले हो है, हाम्रै दाजुभाइ दाइले, अनि
सरले लभ पारिदिनु भएको, यो त ऐतिहासिक कुरो रहेछ। होइन, स्कुलमा त सरले लभ गरी अथवा होइन आफ्नो स्टुडेन्ट पट्याउन आयो भनेर केटोलाई लखेट्ने, केटीलाई गाली गर्ने गर्थ्यो, हजुरको सरले लभ पारिदिनु भएको?
सरले खुमन अधिकारी मेरो बारेमा वर्णन गर्नुहुँदो रहेछ होइन। मलाई चाहिँ हाम्रै गाउँको एकजना दाइ, म ठुलो भइसकेपछि घरमा पनि त हुन्छ नि, घरमा अब कलाकार जस्तो मान्छे एकदम ठुलो भइसक्यो, अब चाहिँ बिहेको कुरा चलाउनुपर्छ भनेर चलाउनु भएर चाहिँ एकजना दाइले चाहिँ मलाई यो केटीसँग तेरो राम्रो भविष्य छ है भनेर चिनजान गराइदिनु भयो। स्याउराम दाई भन्ने हुनुहुन्छ है, स्याउराम अधिकारी, हाम्रै दाजुभाइ, उहाँले चिनजान गराइदिनु भयो।
हजुर।
त्यसपछि हाम्रो बिचमा कन्ट्याक्ट हुन थाल्यो। मैले पनि उहाँको बारेमा बुझेँ, उहाँले पनि मेरो बारेमा बुझ्नुभयो। हामी एकअर्कामा ठिक छौँ है भनेपछि अगाडि बढियो।
होइन, शिल्पाजीको बारेमा बुझ्नको लागि के के गर्नुभयो तपाईँले, कहाँ कहाँ गयो, कसरी बुझ्नुभयो, मतलब साथीहरूसँग सोध्नुभयो कि?
होइन, हाम्रो अब हाई हेलो भइहाल्थ्यो, कहिलेकाहीँ भेटघाट हुन्थ्यो होइन, भेटघाट भएर दुःख सुख आदान प्रदान हुन्थ्यो बिहे अगाडि।
ए बिहा अगाडि भनेपछि त कम्प्लिटली लभ म्यारेज रहेछ नि त यो त। बिहे अगाडि नै आदान प्रदान सुख दुःख गरेको भनेपछि त लभ म्यारेज
अब दाइले चिनजान गराइदिएपछि
अब हाम्रो दाइले नै आफ्नै दाइ पर्ने हाम्रै दाजुभाइले नै चिनजान गराइदिएपछि त होइन, तेरो लागि यो ठिक छ है, यो केटीलाई नछोड भनेर लगाइदिनु भयो उहाँले।
भएन।
भनेपछि हेर मेरो लागि चाहिँ यो केटी बिहेसम्म जानलाई यो केटी ठिक छ कि छैन त भनेर त मैले बुझ्न त पर्यो। बुझ्नको लागि हाई हेलो हुन्थ्यो फोनमा, उहाँले पनि मलाई फोन गर्नुहुन्थ्यो, मैले पनि फोन गर्थेँ।
अनि खुमन अधिकारीको बारेमा बुझ्नलाई उहाँ त्यति बेला हिट गायक भइसक्नु भएको थियो, चल्तीको गायक हुनुहुन्थ्यो। उहाँको बारेमा बुझ्नलाई हजुरले के के गर्नुभयो, कसरी बुझ्नुभयो त?
अब बुझ्न कसरी बुझ्नु त, उहाँ त मिडियामा अब सबैले मानेको मान्छे हुनुभयो, उहाँलाई बुझ्नलाई त्यति दुःख थिएन। अनि हाम्रो घर पनि नजिक नजिकै, लगभग आधी घन्टाको डिस्टेन्स थियो, आफन्तीहरू पनि नजिकै हुनुहुन्थ्यो।
होइन, कलाकार त दोहोरो चरित्रका हुन्छन् होइन, बाहिर देखिने अर्कै हुन्छ, भित्र एकदम बिग्रेका हुन्छन् कलाकार भनेर कुरा लाउनेहरू थिएनन् कोही
अनि हो थिए, जति पनि प्रशस्तै थिए। बिहे गर्नु हुँदैन कलाकारसँग, पछि गएर धोका दिन्छन् भन्ने थियो। पहिला त हामी सुरुमै बिहे गरिहाल्ने भनेर पुगे पनि होइन, सुरुमा दाइले चिनजान गराइसकेपछि हामी एकअर्कामा बुझ्ने 6-7 महिना, 7-8 महिना जति हामी एकअर्कामा बुझ्ने टाइम राखेर अनि पछि बल्ल बिहे गरेको।
कलाकारहरू? ए कलाकारहरू
होइन, खुमन अधिकारीको त्यस्तो चरित्र छैन भने बुझ्नुभयो उहाँले पहिला।
ए त्यस्तो भित्र अर्कै बाहिर अर्कै हो कि होइन भन्ने कुरो बुझ्नुभयो।
बुझ्नुभयो।
भनेपछि अहिले तपाईँ ढुक्क हुनुहुन्छ खुमन अधिकारीले धोका नदिनेमा?
अब यत्रो बाउ भइसक्यो, अब पनि ढुक्क नभइदियो।
यहाँ कति कलाकारहरू त 15-16 वर्षका बच्चा छोडेर अन्तै अब
होइन, विश्वास हो, एकअर्कामा विश्वास हुनुपर्छ,
जे होस् हजुरहरू दुईजनामा आपसमा एकदम गाँठो चाहिँ बलियो छ।
बलियो त पार्नै पर्यो नि, बलियो छ, बलियो अहिलेसम्मलाई बलियो छ, अब नफुकोस् भन्न चाहन्छु होइन, लुज नहोस् त्यो गाँठो।
सुनेर धेरै खुसी लाग्यो, सुनेर धेरै खुसी लाग्यो।
फुकाउने होइन। त्यही हो।
बिहेको लगत्तै चाहिँ हनिमुन चाहिँ कहाँ मनाउनु भयो तपाईँहरूले?
कहाँ मनाइयो खासै त्यस्तो प्रि प्लान साथ चाहिँ हामीले बिहे गरेको चाहिँ यस्तो बिहे गर्ने फलान ठाउँमा हनिमुन जाने भन्ने चाहिँ हाम्रो प्लान भएन। घुमियो, पोखरातिर गइयो होइन।
ए पोखरामा हनिमुन मनाइयो भन्नु न सोझै, बिहे पछाडि घुम्न पोखरा गइयो, त्यहीँ हनिमुन मनाइयो। त्यो हनिमुनको रमाइलो क्षण, अविस्मरणीय क्षण चाहिँ के रह्यो तपाईँहरूको दुईजनाकै, तपाईँहरूले सम्झेको अथवा कहिले बिर्सन नसक्ने त्यस्तो कुनै कुरा?
त्यस्तो क्षण केही पनि भएन। हनिमुनमा त गयो, घुमियो, बसियो, अनि 2-4 दिन घुमेर, 1-2 दिन घुमेर त्यसपछि काठमाडौँ आइयो।
फेरि तिजको माहौल थियो नि त त्यति बेला, तिजको
मतलब
म पनि बिजी नै थिएँ।
माहौल, बिजी बिजी हुनुहुन्थ्यो जेठमा।
ए बिहा गरेर लिएर आएर भित्र आएर कार्यक्रममा हिँडिहाल्नुभयो, पैसा कमाउने चटारो है।
हो, म मेरो जेठमा हो बिहे भएको, जेठमा। अनि जेठको लास्टबाट त तिजका गीत रेकर्डिङ, भिडियो सुटिङ दौडधुप थियो त्यति बेला। त्यसपछि फेरि म
हजुरलाई त्यस्तो लागेन यस्तो व्यस्त मान्छे भर्खर बिहा गरेको मलाई छोडेर भागिहाल्यो, यो मान्छेसँग कसरी जिन्दगी जाला जस्तो लागेन?
होइन, बुझेरै बिहे गरे नि त।
मलाई छोडेर भाग्छ यो मान्छे, मैले सहनुपर्छ भनेर तम तयार हुनुहुन्थ्यो तपाईँ।
हो त, एकदम।
अनि त्यो जति बेला तपाईँहरूले भेट्नुभयो चिनजानीपछि, नर्मल्ली अरूले चिनजानी गराइदिएर भेटिसकेपछि खुसुर फुसुर कुराकानीहरू सुरु भयो, अनि I love you अथवा मैले तिमीलाई माया गर्छु, तिमीलाई बिहा गर्ने मनस्थिति बनाएको छु भनेर सुरुमा कुरा चाहिँ कसले राखेको थियो?
होइन, यस्तो उहाँले दाइले चिनजान गराइसकेपछि, दाइले चिनजान गराएको चाहिँ कहाँ हो स्याङ्जा मालुङ्गामा हो। अनि त्यसपछि हामी पहिलो भेट हाम्रो फेरि उहाँको र मेरो मात्रै पहिलो भेट गल्याङमा भयो होइन।
ए
अनि त्यसपछि बिस्तारै बिस्तारै त्यहाँबाट अनि I love you भन्नै परेन कि, मेरो मनले सिधै I love you भनेको छ, उहाँको मनले सिधै मलाई I love you भनेको छ भन्ने हामी एकअर्कामा
भनेपछि त्यो औपचारिक रूपमा मन खोल्न परेन, खुलेर भेटियो।
परेन खुलेर भेटियो।
यहाँ
ठिक छ, अब मेरो लागि तपाईँ योग्य हुनुहुन्छ, तपाईँ मेरो लागि योग्य हुनुहुन्छ भने एकअर्कामा हामी ठिक छौँ भने अगाडि बढौँ, बुझौँ भन्ने कुरा भयो। त्यसपछि बुझ्ने प्रयास गर्यौँ।
त्यो बेलामा चिनजानी हुँदै गर्दा खुमनजीका थुप्रै गीतहरू चर्चित थिए होइन, तपाईँलाई चाहिँ सबभन्दा बेसी खुमनजीको कुन चाहिँ गीत मन पर्थ्यो?
अब सबै गीत मनपर्छ होइन।
अनि त्यति बेला चाहिँ खुमनजीको गीतले सबभन्दा बढी तपाईँ प्रभावित भएको चाहिँ कुन गीत थियो?
त्यति बेला हाम्रो एकदम भर्खर भर्खर माया अवस्था होला कि त्यति बेलाको त्यो विष्णु माझी र उहाँले गाएको कहाँ छौ कहाँ छौ भन्ने गीत थियो कि एउटा, त्यो गीत उहाँ त्यो त कुनै त झोकेला तर त्यो त सक्दिनँ मैले।
त्यो गीत गाउन सक्नुहुन्छ? खुमनजीका कुनै गीत गाउन सक्नुहुन्छ?
होइन, विष्णु माझीसँग गाउनुभएको थियो त्यो गीत, त्यो अझै पनि त्यो गीत आउँदाखेरि नि त्यति बेलैको याद आउँछ कि मलाई।
ए त्यो गीत बज्दाखेरि अहिले खुमनजीको त्यही समय सम्झनुहुन्छ तपाईँ। एउटा गीत गाउनु त हजुरलाई सबभन्दा मन परेको खुमनजीको गीत गाइदिनु न
कुन गीत गाउँदा
एउटा कुनै।
फेरि यो निर्माया तिम्रो बोली त।
मिठो गाउनु ल, ठिक छ त्यो। अनि यो आकर्षण भन्ने कुरा छ नि, विवाह अगाडि जुन आकर्षण एउटा केन्द्र हुन्छ कि एउटा कुनै चिजलाई लिएर त्यो केटी मैले बिहा गर्न पाएँ भने भन्ने हुन्छ नि, त्यो तपाईँले के चाहिँ त्यो तपाईँको आकर्षणको केन्द्र चाहिँ के थियो? यो शिल्पाजीलाई देखिसकेपछि मैले चाहिँ तपाईँ केबाट त्यति प्रभावित हुनुभयो उहाँको?
उसको एउटा चाहिँ सोझोपन अत्यन्तै होइन छ नि, त्यस्तो अरू जस्तो दायाँ बायाँ आजभोलि हुन्छ नि धेरै केटीहरूको चरित्रहरू, त्यो टाइपको लागेन मलाई।
हजुर।
अनि त्यसपछि जे छ मनमा त्यो फ्याक्ट बोल्ने होइन, कुरा लुकाउन नजान्ने, अनि त्यो टाइपको उसको नेचर छ अहिले पनि। अनि फेरि केही कुराहरू चाहिँ मैले सिकाउनु पर्ने अवस्था पनि छ क्या आफूले, किनभने त्यो आफूले धेरै कुराहरू बाहिरी वातावरणमा घुलमिल नभएको अवस्था, त्यसले गर्दाखेरि यो मलाई ठिक छ है भन्ने टाइपले मन पऱ्यो।
व्यवहारिक कुराहरू अहिले पनि हजुरले कतिपय
एकदमै व्यावहारिक छ धेरै कुरामा। अनि फेरि मलाई चाहिँ के लाग्छ भने म धेरै बाहिर हिँड्ने डुल्ने मान्छे, अनि धेरै कार्यक्रमहरूमा व्यस्त हुने, घर सम्हाल्नु पर्यो, घरमा खाना पकाउने, खुवाउने, मेरा लुगा धोइदिने, त्यो मात्र नभएर घर परिवार, आमा बुवा सबैलाई आफ्नो बनाउनु पर्यो र रिझाउनु पर्यो, सबैलाई खुसी पारेर राख्नु पर्यो।
हजुर।
त्यो खुसी पार्ने क्षमता छ कि छैन त्यो निहालेँ मैले होइन। त्यो निहाल्दाखेरि एकदमै राम्रो लाग्यो। उसले मलाई भन्दा घर परिवारलाई, आमा बुवालाई, मेरा आफन्तीहरू, मेरा दाई भाउजू अनि दिदीहरू सबैलाई उसले एकदम राम्रो नजरले हेरिरहने, सबैलाई आफ्नो बनाउनु पर्छ, नजिक बनाउनु पर्छ भन्ने टाइपको त्यस्तो भावना छ।
के बेला गाउने, कति बेला गाउने, कति बेला गाउने।
त्यो भावना नै मलाई मन पर्यो।
यो त एउटा गृहिणीमा हुनुपर्ने गुणको कुरा गर्नुभयो होइन हजुरले चाहिँ। उहाँ त मास्टर्स पनि गरिसक्नु भएको छ के अरे, अनि आफै इस्टाब्लिस पनि हुनुहुन्छ, आफैले पनि काम बाहिर निस्केर काम गर्न सक्ने हुनुहुन्छ।
हो।
उहाँलाई के छ, तपाईँले काम गर्न अथवा घर परिवार सम्हालेर बस्नुपर्छ भनेर घरमा राख्नु भएको छ कि तपाईँ तिमी पनि काम गर्दा हुन्छ भनेर काम गर्न दिनुहुन्छ, के छ कन्डिसन अहिले?
अहिले त अब पढ्दैछ होइन, अब मास्टर सकियो, अब ऊ चाहिँ अब अरू कुरा अरू विषयहरूमा अगाडि बढिरहेछ।
हजुर।
मैले के पढ्ने, कहिले के पढ्छु, कहिले पढाइमा चाहिँ लगन अहिले पनि पढ्न दिने हो भने चाहिँ यहाँ त्यहीँ भर्खरै मान्छे मरे पनि उसलाई थाहा हुँदैन, त्यति लगनशील हो पढ्नको लागि।
यहाँ त्यति पढ्नुहुन्छ।
त्यसले गर्दाखेरि पढाइमा नै ध्यान छ। अझै मैले पढेर के गर्न छ भन्ने, अब कुन सब्जेक्टमा उसले के विषय पढिरहेछ भन्ने कुरा नै मैले उसँग सोधेर ए यस्तो पढ्ने, मैले यस्तो गरिरहेको छु, मेरो आफ्नै कामको ध्यान हुन्छ होइन।
हजुर।
अब बाहिर जान्छु, काठमाडौँमै छँदा पनि बाहिर रेकर्डिङमा जान्छु, रेकर्डिङबाट आउँछु, घरमा आएर मेरो आफ्नै हुन्छ घरमा। अब म हार्मोनियममा बस्छु, मैले गीतहरू कम्पोज गर्छु, अनि त्यसपछि स्टुडियो जान्छु, आउँछु, साथीभाइ भेट्छु, इष्टमित्रहरूसँग भेटघाट कार्यक्रम हुन्छ, मिटिङ हुन्छ संस्थाको, त्यसमा दौडधुप हुन्छ। उसले आफ्नो पार्टबाट सम्हालिरहेको छ, मैले मेरो पार्ट मात्र सम्हालिरहेको।
अनि विवाह अगाडि र विवाह पछाडिको जिन्दगीमा खास गरी मैले शिल्पाजीलाई सोध्न खोजेको कुन किसिमको फरक पाउनुभयो तपाईँ? जस्तै विवाह अगाडि हुन्छ नि, अविवाहित हुँदाखेरि र विवाहित भइसकेपछिको अवस्थाहरूको बारेमा अलिकति भन्नु न।
त्यो त धेरै फरक हुन्छ नि। विवाहपछि अब एकजना थियौँ, दुईजना भयो, अनि दुईजना दुईवटा फ्यामिली भयो, फेरि आफ्नो एउटा फ्यामिली भयो, अर्को फेरि बिहे गरेर गएपछि अर्को पनि फ्यामिली भयो, दुईवटा फ्यामिलीलाई ह्यान्डल गर्न सक्नु पऱ्यो होइन।
खुमनजीको नेचरमा कुनै चेन्जेस आयो कि आएन? उहाँ अब होइन, उहाँको पहिलाको व्यवहार र विवाह पछिको व्यवहारमा कुनै परिवर्तन आयो कि आएन?
अब त्यति आएन।
होइन, लभ गर्दाखेरि त केटाहरूले धेरै ठुल्ठुला सपना देखाउँछन्, विवाह
पहिला त अब यस्तो होइन, उहाँले
लभ
गरेपछि स्वाट्टै
होइन
गर्दा म रिसाउँथिनँ, बिहे भइसकेपछि रिसाउँछु, त्यही हो फ्याक्ट
पहिला
होइन होइन तर होइन है।
कुरो गर्ने।
आकाशका तारा झार्नेले पछि बङ्गारा झार्छु भन्छन् अरे होइन? के छ त्यो परिवर्तन आयो कि आएन खुमनजीमा?
पहिला आकाशको तारा झार्छु भन्नुभएको होइन, पछि बङ्गारा झार्छु भनेको पनि मैले अहिलेसम्म सुनेकी छैन होइन। सुरुमा पनि हामीलाई म ए यस्तो उस्तो, म तिमीलाई म जहाँ गएँ त्यहीँ घुमाउँछु, उहाँले कहिले त्यस्तो भन्नु, मैले पनि त्यस्तो डिमान्ड अहिलेसम्म कहिले राखेको पनि छैन, कहिले होइन।
ठुला सपना देखाउनु भए पनि।
हामी म सङ्घर्ष गर्दैछु, सङ्घर्ष गर्ने हो, फ्यामिली पनि हेर्नुपर्छ, म आफू एक्लै छैन, सबैजनालाई हेर्नुपर्छ, म्यानेज गरेर चल्न सक्नुपर्छ भन्नुहुन्थ्यो। अब त्यसरी नै चलिरहेका छौँ अहिले पनि।
अनि शिल्पाजीलाई सम्झना, जस्तै तपाईँ घरबाट बाहिर जानुहुन्छ, बाहिर जाँदाखेरि शिल्पाजीको याद आउँछ होला नि, कतिको याद आउँछ?
हजुर, बाहिर जाँदा अलि लङ टाइम हुँदा त याद त आइहाल्छ होइन।
अनि त्यस्तो बेलामा शिल्पाजीलाई सम्झँदा चाहिँ कुन गीत गाउनुहुन्छ तपाईँले?
त्यस्तो त्यस्तो गीतै गाएर सम्झिने खालको चाहिँ होइन।
होइन, अनि शिल्पाजीलाई सम्झेर कुनै गीत सिर्जना गर्नुभएको छ कि छैन तपाईँले?
कुन गीत गरेँ होला त,
होला हामी अलिअलि फोनमा कुरा गर्दा बिहे नहुँदै होला, कान्छा हामी कान्छा कान्छी भनेर यसरी बोल्थ्यौँ कि फोनमा है।
कुन गीत बनाएको थिएँ, कुन गीत बनाएको थिएँ?
अनि एउटा गीत आएको थियो नि त्यस्तो गीतको।
एउटा कान्छा कान्छी भनेर एउटा शब्द राखेको त थिएँ। मैले उसलाई कान्छी भन्ने बोलाउने, उसले मलाई कान्छा भन्ने, बिहे नहुँदै।
यहाँ अहिलेकाल चाहिँ बाबा बाबा भन्छन् क्या, त्यति बेला कान्छा कान्छीको रहेछ।
अनि त्यसो हुँदाखेरि उसले
उहाँ पनि घरको कान्छो, म पनि घर कान्छी, अनि उहाँ
फेरि मलाई अहिले बाबे बाबे हो, बाबे बाबे भनेपछि म
ए बाबे, ए अँ बाबेको बुवा भयो। ए केटा बा भन्नु पर्थ्यो नि। झगडा पर्छ कि पर्दैन? कतिको झगडा पर्छ दुईजना?
झगडा भने लङ टाइम झगडा पर्दैन, अलिअलि अलिक बढी रिसाउने बानी उहाँको छ, म त जहिले स्थिर, मलाई रिसै उठ्दैन।
ठाकठुक। तपाईँको चाहिँ रिस नाककै टुप्पामा हो भने त बाहिर पनि कम्प्लेन सुनिन्छ, त्यहाँ रिसाइहाल्नुहुन्छ झ्याप्पै
मलाई रिस चाहिँ उठ्छ, एकदम रिस उठ्छ।
है। अनि रिस कन्ट्रोल गर्न के गर्नुहुन्छ?
अझै मेरो ब्याड ह्याबिट नै भनौँ न, बाहिर जाँदा कम रिस उठ्छ, घरमा बढी नै रिस उठ्छ।
हो है।
हो,
अहिलेसम्म लामो समयसम्म नबोलेर बस्नु भएको छ दुईजना कहिले?
कहिल्यै बसेन मलाई अहिलेसम्म।
मतलब सबभन्दा लामो समय नबोली बसेको कति घन्टा जति तपाईँहरू झगडा गरेर नबोली बस्नुभयो?
होइन झगडा त्यस्तो झगडा भने त्यस्तो पर्दैन।
दिनभरि त नबोली बसेँ क्या म, दिन दिन
म त बोलिरहने हो, म त नबोली बस्नै सक्दिनँ।
खुमन नबोले पनि, खुमनजी नबोले पनि तपाईँ बोलाउँदै जानुहुन्छ।
बोल्यो बोल्यो
अनि त्यो झगडा चाहिँ के कुरामा पर्छ तपाईँहरूको?
के होइन उहाँ झगडै पर्दैन कि, खासमा झगडै पर्दैन।
म झगडा पर्ने होइन। एउटा कुरा फ्याक्ट कुरा के भने मलाई सानो कुरामा पनि तलमाथि भयो भने मलाई चित्त बुझ्दैन, म कराउन थाल्छु।
खुमनजीका तिनवटा राम्रा पक्षमा त राम्रा कुराहरूको बारेमा केही भन्नु न।
स्पेसल सरल व्यवहार,
सरल व्यवहार।
सबैसँग मिल्न सक्ने हो उहाँ पनि, ठुलो सानो सबैसँग।
हजुर।
अनि त्यसपछि त्यो बढत पनि छैन, ठुलो हुने खालको त्यस्तो क्या, त्यस्तो मलाई यस्तो गर्नुपर्छ, सबैले मलाई मान्नुपर्छ भन्ने छैन, त्यो चाहिँ
म ठुलो हुँ, म कलाकार हुँ, म चाहिँ भनेपछि यी तिनवटा कुराहरूले चाहिँ तपाईँलाई सधैँभरि प्रभावित गरिरहन्छ। खुमनजीका तिनवटा राम्रा कुराहरू। उहाँका सुधार्न पर्ने कुराहरू चाहिँ ए अँ ल भन भन भन।
अनि यो अर्को कुरा भन्न छुटाए जस्तो लागेको छ, मलाई राम्री बनाउनको लागि उहाँको then छ भन्नु पनि।
ए त्यस्तो त भन्दा
अनि शिल्पाजीले आजको कन्डिसनमा सुधार्न पर्ने तिनवटा सानसानो कुराहरूमध्ये केही निजी कुराहरू।
सुधार्नु पर्ने कुराहरू अब धेरै कुराहरूलाई ख्याल गर्नुपर्छ घरमै पनि है। एउटा सुधार्नु पर्ने कुरा एउटा चाहिँ उसको पनि अलिक छिटो बिर्सिने बानी छ।
बिर्सिने भन्नाले कस्ता कुराहरू? सानसानो कुराहरू।
सानो सानो कुराहरू बिर्सिने घरको होइन। जस्तो अब म भोलि यति बजे हिँड्ने हो भनेर म रेडी भएको छु भने म हिँड्ने हो भन्ने कुरा नै उसले बिर्सिसकेर आफ्नो काममा लागि परिरहेको हुन्छ कि, लागि परिरहेको हुन्छ।
त्यस्तो त
अब मलाई रेडी बनाउनु पऱ्यो लास्ट आवरमा आएर त्यसपछि अब उसले बिर्सिएछ भनेर त्यसपछि म झगडा गरिरहेको हुन्छु त्यसपछि उता खाना खाने बेला भयो, बाबुलाई, बाबु अब अहिले त निदाइसक्यो होइन, अब राति निदाउने बेलामा बाबुलाई सुताउनु पऱ्यो भनेर सुतायो त आफै निदाइरहेको हुन्छ कि। अनि निदाएको मान्छेलाई उठाउनु जाउँ भने बच्चा पनि उठ्छ कि भने म आफै पस्केर खाइरहेको हुन्छु कि कहिले काहीँ चाहिँ।
शिल्पाजीका सुधार्नु पर्ने बानीहरूको बारेमा खुमनजीले भन्नुभयो, अनि खुमनजी पनि सुध्रनु पर्ने केही कुराहरू छन्? तपाईँले खुमनले अहिले तत्कालै सुधारिहाल्नुपर्ने कुराहरू छन् भने तिनवटा कुराहरू भन्नुहोस् न तपाईँलाई सम्झना भएसम्मका।
तिनवटै। उहाँ अब छिटो रिसाउने बानी हटाउनु पऱ्यो त होइन पहिलो।
ए
अनि अलि अल्छी गर्ने, बिहान अबेरसम्म सुत्ने होइन, जानुपर्ने टाइम 12 बजी छ भने 1 बजी पुग्ने भन्नुहुन्छ, त्यो चाहिँ हटाउनु पऱ्यो, टाइम चाहिँ हुनु पऱ्यो।
दुई
अरू त त्यस्तो हटाउनु पर्ने छैन, अरू
अझ एउटा त केही होला नि,
त छैन, अरू सबै राम्रो।
समयको ख्याल गर्नु पर्यो, रिसाउनु कम गर्नु पर्यो,
बाई।
रिसाउनु कम गर्नु पऱ्यो।
अनि
अनि
मलाई माया गर्नु पर्यो।
माया त गर्नु।
उहाँको गुनासो बाहिर जाँदाखेरि खासै घरमा फोन नगर्ने, त्यो
ए
ए त्यो बानी चाहिँ
गुनासो, त्यो गुनासो
अँ बाहिर हिँड्दाखेरि नि उहाँ कार्यक्रममा भुल्नु भयो होइन
हेर्नु, तपाईँ त सोझी हुनुहुन्न रहेछ नि, त्यस्तो ठुलो कुरो बिर्सेर अहिले यहाँ भन्दै नभन्ने, उहाँले
होइन।
घरमा होइन।
नै सम्झाइदिनु पर्छ।
उहाँले गुनासो के गरिरहनुहुन्छ भने बाहिर जाँदाखेरि कहाँ हो बाबे, हजुरले त मलाई त घरको त वास्तै छैन है, बाहिर हिँडेपछि कति दिन भयो भन्नुहोस् त हजुरले फोन नगरेको भनेर गुनासो गरिरहने होइन।
गरे।
म त मेरो सेड्युल अनुसार कार्यक्रम यताउता साथीभाइ भेटघाट गर्दा गर्दै म अहिले कहिलेकाहीँ फेरि फोन गर्न बिर्सिन्छु नि त।
जे होस् बाहिर जाँदाखेरि सम्झेर फोन गर्नुपर्ने बानी छुटाउनुहुन्छ, त्यो एउटा बानी सुधार्नु पर्यो।
त्यो मैले फोन गर्नु पर्यो, कहाँ पुग्नुभयो, के गर्दै हुनुहुन्छ, खाना
यतैबाट फोन गर्नु पर्यो। एउटा चाहिँ चाँडो रिसाउनुहुन्छ, त्यो बानी सुधार्नु पर्यो।
एउटा टाइम म्यानेजमेन्टलाई अलिक
अर्को चाहिँ टाइम म्यानेज गर्नु पर्यो, टाइम पङ्क्चुअलिटी हुनु पर्यो। स्टुडियोमा 10 बजे बोलाएको ठाउँ 12 बजे पुगेर भएन, त्यो कुरो चाहिँ सुधार्नु पर्ने
त्यो
होइन, यो क्षेत्रमा हो
हुन्छ।
दुईटा कुरा त सुधार्नु पर्ने चाहिँ हो।
कि
छिटो रिसाउनु पनि म छु, टाइमको म्यानेज अझै पनि 10 बजी भनेको ठाउँमा 11 बजी पुग्ने पनि मेरो ब्याड ह्याबिट नै हो होइन। त्यसलाई मैले म्यानेज गर्नै पर्छ। घरमा फोन नगर्ने घरको भन्ने चाहिँ त्यो त कहिलेकाहीँको परिस्थितिको अवस्था हो।
त्यो त मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो हजुरले उहाँ चाहिँ अन्त बिजी भएर फोन नगरेको होइन सर, कामले बिजी भएर।
होइन, मैले त भनेको पनि छैन, बाहिर कहाँ बिजी।
तर जति बिजी भए पनि 1 मिनटको समय निकालेर घर फोन गर्न त सकिन्छ हो, होइन र?
त्यो मलाई काउलो पार्न आउँदैन नि त।
ए
मेरी प्यारी, ए म घरमा पनि कहिले मेरी प्यारी भन्दिनँ, मैले
ए
त्यो छ नि, बिहेभन्दा अगाडि पनि कहिले त्यस्तो नगरे कि।
मसार्दिनँ। मेरी प्यारी मेरी काली ए हुँ ए हुँ काउलो पार्न मैले जान्दिनँ। पालिया छु, एकदम राम्री राम्री बनाएको छु, राम्रोसँग पालिया छु, यत्रो घोर्ले स्वरूप झन् भइसक्यो।
पालेको छु। ए मतलब उहाँ बिहा अगाडि मतलब यो छोरो पाउने बनाएको पनि तपाईँले, मैले गुण
अब यो बुढाबुढी मिलेर यत्रो छोरो पाएँ यत्रो
होइन, अहिले भर्खर त के भन्नुभयो भने मैले यत्रो छोरो पाउने बनाइदिएँ भन्नु उहाँ गुण लागेको जस्तो भयो नि त, होइन र?
होइन। अब यो छोरा पनि त म नभएको भए कसरी जन्मिन्थ्यो?
होइन।
यही केटोको जन्मिँदैन र
होइन होइन, यो छोरो अब त्यो पनि त एउटा गुणै हो नि त। अनि त्यसपछि राम्री बनाएको छु, मिठो मिठो खाना दिएको छु होइन, राम्रा राम्रा तपाईँहरू जस्ता इष्टमित्रसित चिनजान गराएको छु होइन।
भनेपछि
खुमन अधिकारी कि श्रीमती, ओहो बाटोमा हिँड्दाखेरि खुमनजी कि बुढी होइन हजुर भनेर सोध्ने बनाएको छु होइन। त्योभन्दा ठुलो के चाहियो भन्नु त?
त्यो
घरमा मिठो मिठो कहिले फलफुल टुट्दैन, कहिले मासु टुट्दैन, मिठो मिठो। म एकदम खानाको म चुजी छु, त्यसले गर्दाखेरि घरमा पनि मलाई खाना बनाउँदाखेरि एक ठाउँ दाल, एक ठाउँ अचार, एक ठाउँ तरकारी होइन, त्यो अलि भेराइटी धेरै भइदिए हुन्थ्यो जस्तो मान्ने म। त्यसमा हो, त्यो चाहिँ खाना चाहिँ एकदम मिठो चाहिन्छ मलाई होइन, बरु थोरै खान्छु, मिठो मिठो खानुपर्छ भन्ने त्यो बनाउन आजभोलि अलिक जान्ने हुनुभएको छ।
ए सधैँ ज्वाइँलाई जस्तो होस् भन्ने किसिमको। ए
मैले
पहिला
त्यो पनि हजुरले
सिकाउँदा
थिएन अरे,
सिकाएको?
सिकाउँदा सिकाउँदा
पहिला थिए त्यो त होइन है, झुट, त्यो झुट, कहिल्यै खाना बनाउनु न त, खाना कहिल्यै बनाउनु
हजुरले सिकाएको अरू कुरा
मासु बनाउने मैले हो कि
अब मासु बनाउने हो।
एउटी राम्री हुन सिकाउनु भयो, एउटी खाना बनाउन सिकाउनु भयो, अर्को छोरो पाउन सिकाउनु भयो, अरू
खाना बनाउन सिकाएँ, छोरो पाउन सिकाएँ, छोरो पाउने यसरी हो भनेर सिकाएँ। एकदम छोरो पाउने तरिका पनि उहाँलाई थाहा थिएन।
ए हो, पूजा आजा गरेरै छोरै जन्मा हो कि यत्तिकै पाउँदा पाउँदै छोरो भएको?
पाउँदा पाउँदै त होइन,
त्यो त एकदमै हाँसी हाँसी
म यो प्रसङ्ग छोडौँ।
रमाइलो, एकदम रमाइलोमा जन्मियो छोरो त।
कस्तो हुँदाखेरि छोरो जन्माउँदो रहेछ, कुनै त्यस्तो अनुभव?
कस्तो हुँदा भन्दा
मतलब के लक्षण देखिँदो रहेछ भन्न खोजेँ मैले?
एकदम कोठामा बत्ती निभेको बेला
भयो,
औँसी अथवा पूर्णिमाको बेला
अब भयो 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 भयो,
होइन, राम्रो दिन होइन,
बाहिर पानी परेको झमझम कि कस्तो रोमान्टिक मौसम,
बाहिर रोमान्टिक मौसम एकदमै होइन, जाडो जाडो होस्।
अब भयो, अब भयो,
त्यस्तो बेलाको चाहिँ छोरो हुँदो रहेछ।
अब बाबु जन्मिसक्यो आइसक्यो।
त्यो कस्तो थियो अरे हाम्रो मौसम त्यति बेला?
है
सम्झना भएसम्म भनिदिनु नि त हजुरले, यस्तो मौसम थियो त्यही भएर छोरो जन्म्यो भन्ने किसिमको।
है, अब उहाँलाई नै याद होला।
पूजाआजा गरेर त छोरी जन्मिन्थ्यो होला, खासै पूजाआजा गरिएन, लक्ष्मीलाई पुजेको भए
छोरै चाहनुहुन्थ्यो तपाईँहरूले
होइन
होइन।
पहिले बच्चा?
जे फर्स्ट बेबी हो हाम्रो, जे भए पनि खुसी थियौँ हामी, त्यसले गर्दाखेरि छोरो भयो, छोरी नै भए पनि
भनेपछि अब छिट्टै नै अर्को बच्चा पनि हामीले अब अर्को एपिसोड गर्न आउँदाखेरि चाहिँ चारजनाको लिन पाइन्छ।
होइन, छोरीको चाहना पनि एकदमै हो, तर अब यति
त्यति छिटो त हुँदैन होला सायद।
अब पानी पऱ्यो, मौसम रोमान्टिक भयो भने त भइहाल्ने रहेछ।
भएपछि पुग्यो।
अब फेरि छोरै पाइन्छ नि त त्यसो त।
अनि बाबु कति वर्षको भयो अहिले?
बाबु 5 वर्ष, 5 पुग्न लाग्यो,
5 पुग्न लाग्यो।
के नाम हो बाबुको?
आहान अधिकारी,
आहान अधिकारी। निदाए आज केही सोध्न पनि पाइएन। अनि स्कुल कतिमा?
एलकेजीमा।
एलकेजीमा अहिले रेगुलर।
हजुर, एकदम ट्यालेन्ट छ पढ्नको लागि,
पढाइ राम्रो छ हो? गीतमा कतिको रुचि राख्छन् बाबुले?
गीतमा पनि रुचि, हार्मोनियम बजाउँछ म सँगसँगै
हो है। हजुर गीत पनि गाउँछन्?
गाउँछ, मैले गाएका गीतहरू गाउँछु, बाबाले गाएको भनेर ल्याएर देखाउँछ। कतै स्टेज प्रोग्राममा गाएको कुनै युट्युबमा आयो भने अब त्यसपछि बाबा हजुरको प्रोग्राम ल्याएर देखाउँछ। ट्यालेन्ट छ। म मोबाइलको फङ्सनहरू मलाई थाहा नभएको फङ्सनहरू उसलाई थाहा हुन्छ। अब
खुसी लाग्यो बाबुले छिट्टै अर्को भाइ अथवा बहिनी यो घरमा ल्याउन् होइन, हामीले त्यो शुभकामना दिन्छौँ हाम्रो तर्फबाट। अहिले हामीले परिभाषित गर्नुपर्दा खुमन शिल्पाको जोडी चाहिँ एउटा आदर्श जोडी हो। कलाकारहरूभित्र अब आउने नयाँ जोडीहरू र अहिले भइरहेका तपाईँका समकक्षी जोडीहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँले? केही सन्देश दिन चाहनुहुन्छ?
होइन, अब सन्देश भन्दा पनि अब म के भन्छु भने बाहिरको काम र घर परिवार मिलाएर जान सक्नुपर्छ, अगाडि बढ्न सक्नुपर्छ। मुख्य कुरा घर परिवारलाई ध्यान दिनुहोस् होइन। घर परिवार, हामी घर परिवार खुसी हुनु नै त्यो धन जति नै कमाउनुहोस्, तर जति नै धन कमाए पनि घर परिवार खुसी छैन भने त्यो गरिब नै हो। त्यसले गर्दा जो बरु गरिब छ, एउटा रोटी पनि आधी आधी बाँडेर खाएर हाँसेर खुसी ठिक छ भनेर बसियो भने त्यो चाहिँ सुख हो, त्यो चाहिँ भन्न चाहन्छु।
हजुर,
त्यसो हुँदाखेरि मुख्य घर परिवार मिलाउनुहोस्, त्यस बाहिर मिलाउनुपट्टि बढी नलाग्नु होला।
एकअर्कामा समर्पित हुनुहोस्,
घर हो, समर्पित हुनुहोस्। घर मिल्यो भने बल्ल बाहिर समाज मिल्छ, समाज मिले गाउँ मिल्छ, गाउँ मिले देशै मिल्छ।
सबभन्दा पहिला आफू सुध्रिनुहोस् भन्न चाहन्छु।
आफू सुध्रिनुहोस् हो।
हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँका लाखौँ दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँका फ्यानहरू देशमा विदेशमा जताततै। आज यो सहयात्रामा बाबुलाई अनि म्याडमलाई सँगै लिएर यो कार्यक्रम गरिरहँदा तपाईँहरूको तर्फबाट तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजनमा?
अब सर्वप्रथम त अब यहाँ मेरै घरसम्म केन्द्रबिन्दु टेलिभिजन आइरहँदा होल टिमलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण हाम्रा मेरा प्यारा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण दर्शक श्रोताहरू, अब सहयात्रामा हामी बाबुसँग चाहिँ बाबुलाई देखाएको चाहिँ पहिलोचोटि है मिडियामा, हामीले खासै देखाएको थिएनौँ। हामी दुवैजनाले कुरा त बुढाबुढीले त गरिरहेको थियौँ। बच्चा त आज निदायो, फेरि बच्चा चाहिँ बोल्दै बोलेन भन्ने लाग्न सक्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई। बच्चा यहाँ बोल्दा बोल्दै निदायो, लास्टमा केही उसले मैले गाएका गीतहरू पनि हरेक गीतहरू गाउँथ्यो। बाबा हजुरले गाएको गीत यो आएछ ऊ आएछ भन्थ्यो। त्यो चाहिँ रमाइलो कुराकानी गर्न पाइएन उसँग। त्यसले गर्दाखेरि हामी तिनैजना एकैचोटि मिडियामा आएको चाहिँ फर्स्ट टाइम हो। हामी दुवैजनाले कुराकानी त धेरैचोटि मिडियामा गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब यो सुवर्ण अवसर प्रदान गर्नुभयो। मेरा हरेक गीतहरू यहाँले मन पराइरहनु भएको छ। मैले गाएका कतै बाटोमा हिँड्दा पनि एकछिन अडिएर भए पनि खुमनको स्वर आएछ भनेर कतै बजेको गीत सुनिरहनु भएको छ। यो नै ठुलो कुरा हो। अझै माया गर्दै जानुहोला, तपाईँको मायाले नै अझै मलाई हौसला प्रदान गर्दै जानुहोला। म अगाडि बढ्नको लागि अझै सपोर्ट हुनेछ। र हाम्रो फ्यामिली एकदम मिलेको फ्यामिली छ। यो सन्देश चाहिँ तपाईँहरू पनि एकदम मिलेर बस्नुहोस्, घर परिवार सम्हाल्नुहोस्, मुख्य घरलाई ध्यान दिनुहोस्, त्यस्तै गरी आफ्नो काममा ध्यान दिनुहोस्, बाहिरी वातावरणमा खराब वातावरणमा घुलमिल नहुनु होला, म त्यो भन्न चाहन्छु। हामी पनि एकदम एकअर्कामा परिपूरक भएर अगाडि बढ्यौँ भने पक्कै पनि सफल हुन्छौँ, हामी पनि भइरहेछौँ भन्ने कुरा यही चाहिँ सन्देश दिन चाहन्छु।
शिल्पाजी, हजुरको केही कुरा छ भने भन्नु।
धन्यवाद सबैजना हजुरहरूलाई, केन्द्रबिन्दु टेलिभिजन होल टिमलाई अनि हाम्रा प्यारा दर्शकहरूलाई। उहाँको गीतहरू अझै सुन्दै जानुहोला, अझै मन पराइदिँदै जानुहोला, युट्युबमा अझै गीत हेर्दै जानुहोला भन्न चाहन्छु। धन्यवाद।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।